Hello, my dear students. Good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 6 वेभ मोसनको वान सर्ट लेक्चर कम्प्लिट पछि आज चाहिँ हामी च्याप्टर 7 को मेकानिकल वेभको वान सर्ट लेक्चर चाहिँ हामी कम्प्लिट गर्नेवाला छौँ। सो मैले हिजै भनिसकेको छु कि तिमीहरूको च्याप्टर 6 को वान सर्ट लेक्चर भित्र मैले च्याप्टर 7 को अबाउट 70% कभर गरिसकेको छु है। र अब चाहिँ एकदमै थोरै कुराहरू मात्रै बाँकी छ, किनभने यो मेकानिकल वेभको सिलेबसभित्र भएको यो फर्स्टको दुईटा चाहिँ मैले च्याप्टर 6 वेभ मोसनको लेक्चरभित्र चाहिँ मैले इन्ट्रोड्युस गरिसकेको छु। सो आज चाहिँ हामी च्याप्टर 7 मेकानिकल वेभ्सको बाँकी रहेको चाहिँ टपिकहरू कभर गर्नेवाला छौँ है। र च्याप्टर 7 मा चाहिँ हाम्रो दुईटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जस्तै कि हाम्रो यो Laplace correction over Newton's formula, यो चाहिँ यो च्याप्टरबाट आउने लङ क्वेसन भनेको यो मात्रै हो है, ठिक छ। सो तिमीहरूलाई यदि इक्जाममा आइ नै हाल्यो भने Laplace correction over Newton's formula is very very important for the exam point of view. So यो चाहिँ तिमीहरूले छुटाउनु भएन। र सर्ट क्वेसनको लागि effect of temperature, pressure and humidity of velocity of sound चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। सो आज चाहिँ हामी बाँकी रहेको सबै कुराहरू चाहिँ हामी पालै पालो कभर गर्छौँ है। ल, एउटा कुराको म ग्यारेन्टी के लिन चाहन्छु भनेपछि यो लेक्चरहरूभित्र म जुन कुराहरू डिस्कस गर्छु राष्ट्रिय परीक्षा बोर्डले यही भित्रबाट चाहिँ क्वेसन काट्नेवाला छ र तिमीहरूको इक्जाममा आउने हरेक कन्सेप्टहरू न्युमेरिकल, एमसिक्यू र सर्ट क्वेसनमा आउने हरेक कन्सेप्टहरू चाहिँ मैले एकदमै 100% चाहिँ म कभर गरेको हुन्छु। एकदमै केयरफुल्ली सोचेर डिजाइन गरेको लेक्चरहरू हुन्। सो तिमीहरूले चाहिँ भिडियोमा कुनै पनि ठाउँमा स्किप नगरिकन एकचोटि एकदम राम्रोसँग हेर्ने, पढ्ने र बुझ्ने है त। ल, सो त्यो भएको हुनाले तिमीहरूले चाहिँ एकदम ध्यान दिएर चाहिँ यसलाई हेर्ने, पढ्ने है त। ल, सो अब ढिलो नगरिकन आज चाहिँ म च्याप्टर 7 मेकानिकल वेभ्सको म चाहिँ डिस्कस गर्न बाँकी मेन मेन टपिकहरू डिस्कस गर्न चाहन्छु है त। ल, सो मेकानिकल वेभ भनेको छ, मैले हिजोकै कुरा आज तिमीहरूलाई फेरि हल्का सर्ट रिभिजन गराउन चाहन्छु। सो मैले के भनेको थिएँ, साउन्ड वेभलाई हाम्रो क्लासिफाई गर्न सकिन्छ whether they require material medium or not, त्यसको बेसिसमा दुईटामा क्लासिफाई गर्न सकिन्छ। कसलाई? वेभलाई है। सो वेभलाई दुईटा पार्टमा क्लासिफाई गर्न सकिन्छ र क्लासिफिकेसन कसरी गरिन्छ भनेपछि whether they require material medium or not. So propagate हुनको लागि मिडियम चाहिन्छ या चाहिँदैन त्यसको बेसिसमा दुईटामा क्लासिफाई गर्न सकिन्छ। एउटा हो हाम्रो मेकानिकल वेभ भने अर्को चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ। मेकानिकल वेभलाई प्रोपागेट हुनको लागि मिडियम चाहिन्छ भने इलेक्ट्रोम्याग्नेटिक वेभलाई प्रोपागेट हुनको लागि मिडियमको जरुरी पर्दैन। मिडियम भए पनि नो प्रब्लम, बट मिडियमको जरुरी पर्दैन है। ल, सो मेकानिकल वेभलाई के चाहिन्छ अरे है? मेकानिकल वेभलाई मिडियम चाहिन्छ है। So it requires material medium, ठिक छ। It requires material medium, ठिक छ। It requires material medium for their propagation, ठिक छ। सो यसलाई चाहिँ के चाहिन्छ अरे? प्रोपागेट हुनको लागि मिडियमको जरुरी पर्छ। सो यसको एउटा बेस्ट इक्जाम्पल हामीले पढ्ने सिलेबसले मागेको हाम्रो के हो त? हाम्रो साउन्ड वेभ है। साउन्ड वेभ भइहाल्यो है। त्यसै गरी लाइट वेभ भइहाल्यो है, लाइट वेभ्सहरू भइहाल्यो। त्यसै गरी waves in pipes and string है, पाइप्स एन्ड स्ट्रिङ, स्ट्रिङ र पाइपमा you produce हुने वेभहरू। So these all are the examples of mechanical wave, ठिक छ। अनि त्यसपछि मेकानिकल वेभलाई पनि नेचर अफ भाइब्रेसनको बेसिसमा दुईटामा क्लासिफाई गर्न सकिन्छ भनेको थिएँ मैले। सो यसको बेसिस के हो? On the basis of nature of propagation है, on the basis of nature of propagation, ठिक छ। प्रोपागेसनको नेचर हेरेर है, प्रोपागेसनको नेचर हेरेर चाहिँ मेकानिकल वेभलाई दुईटामा क्लासिफाई गर्न सकिन्छ। एउटा हो हाम्रो लङ्गिट्युडनल वेभ है, एउटा के हो हाम्रो लङ्गिट्युडनल वेभ, ठिक छ, लङ्गिट्युडनल मेकानिकल वेभ। र अर्को चाहिँ हाम्रो के हो त transverse wave, right, transverse wave है। ल, सो ट्रान्सभर्स वेभ दुईटामा क्लासिफाई गर्न सकिन्छ। र लङ्गिट्युडनल वेभ र मेकानिकल वेभमा चाहिँ नेचर अफ प्रोपागेसन कस्तो हुन्छ भन्यो भने ट्रान्सभर्स वेभमा है, it propagates means transverse wave propagates है। सो it propagates, कसरी प्रोपागेट हुन्छ? It propagates right angle है, अथवा perpendicular, it propagates right angle to the direction of propagation wave है, right angle to the direction of propagation of wave, direction of propagation of wave, ठिक छ। ल, सो जुन डिरेक्सनमा वेभ प्रोपागेट हुन्छ त्यो डिरेक्सनसँग के हुन्छ? ट्रान्सभर्स वेभ राइट एंगल अर्थात् पर्पेन्डिकुलरली के हुन्छ? प्रोपागेट हुन्छ। Transverse wave it propagates right angle to the direction of propagation of wave हुन्छ भने यो चाहिँ along the direction of propagation of wave है। सो it vibrates अथवा it propagates है, भाइब्रेट्स र प्रोपागेट्स एउटै हो। It vibrates along the direction है, along the direction of propagation of wave, along the direction of propagation of wave है। So direction of propagation of wave जतातिर छ त्यतैतिर के हुन्छ चाहिँ हाम्रो यो प्रोपागेट हुन्छ लङ्गिट्युडनल वेभ है। ल, सो लङ्गिट्युडनल वेभ को अर्को एउटा प्रोपर्टी के हो भनेपछि है, सो it travels है, it travels in the form of compression and rarefaction है। यो कसरी ट्राभल गर्छ अरे? कम्प्रेसन एन्ड रेयरफ्याक्सनको टर्ममा ट्राभल गर्छ है। ल, सो त्यसै गरी यसमा चाहिँ के हुन्छ? It travels in the form of crest and trough. यो कसरी ट्राभल गर्छ? क्रेस्ट एन्ड ट्रफ है, crest and trough. That is, यसलाई मैले के भनेको छु? That is crest भनेको माउन्टेन है, माउन्टेन एन्ड ट्रफ भनेको भ्याली, माउन्टेन र भ्याली बनाएर चाहिँ यो के भन्छ? प्रोपागेट हुन्छ है। ल, सो अर्को चाहिँ के हो भन्यो भने साउन्ड वेभ है, साउन्ड वेभ चाहिँ पोलराइज हुँदैन हेर है, ठिक छ। Longitudinal wave they can not be polarized, ठिक छ। So longitudinal wave they can not be polarized, they can not be polarized है। सो लङ्गिट्युडनल वेभहरूलाई पोलराइज गर्न सकिँदैन, बट ट्रान्सभर्स वेभ है, transverse wave they can be polarized है, they can be polarized है। ट्रान्सभर्स वेभले के गर्न सकिन्छ? पोलराइज गर्न सकिन्छ। भनाइको मतलब यिनीहरूको एक किसिमको भाइब्रेसनलाई हामी सेपरेट गर्न सक्छौँ है, छुट्टा छुट्टै चाहिँ हामी के गर्न सक्छौँ? यिनीहरूको भाइब्रेसनलाई सेपरेट गर्न सक्छौँ। So transverse waves can be polarized but longitudinal wave can not be polarized है। अब यहाँबाट तिमीहरूको इक्जाममा क्वेसन बनाउँछ यार, इक्जाममा क्वेसन के बनाउँछ भनेपछि why sound wave can not be polarized, why sound wave can not be polarized है, can not be polarized है। साउन्ड वेभलाई पोलराइज गर्न सकिँदैन किन भन्छ है। ल, सो अब यसको एन्सर के रहेछ भनेपछि यसको एन्सर हो because sound wave is a longitudinal wave है। सो यसमा चाहिँ हाम्रो साउन्ड वेभ लङ्गिट्युडनल वेभको एउटा इक्जाम्पल के हो? बेस्ट इक्जाम्पल हामीले सिलेबसमा पढ्नुपर्ने साउन्ड वेभ है। साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो र यसमा चाहिँ हामीले अरू कुरा पढ्नुपर्ने भनेको waves in pipe and string, waves in pipes है। फेरि यस्तो हुन्छ है, पाइप्समा चाहिँ लङ्गिट्युडनल वेभ हुन्छ है, पाइप नलेखौँ यहाँ स्ट्रिङ लेखौँ है। So waves in string है, वेभ्स इन स्ट्रिङ। ल, सो स्ट्रिङमा प्रड्युस भएको वेभ चाहिँ ट्रान्सभर्स वेभ हो है। ल, सो तिमीहरूलाई क्वेसन भन्छ कि साउन्ड वेभलाई पोलराइज गर्न सकिँदैन किन है? यसको कारण हो किनभने साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो र लङ्गिट्युडनल वेभलाई पोलराइज गर्न सकिँदैन है। सो पोलराइज कसलाई गर्न सकिन्छ? ट्रान्सभर्स वेभलाई पोलराइज गर्न सकिन्छ। अर्थात् जुन वेभको vibration perpendicular to the direction of motion of wave हुन्छ, त्यस्तो वेभलाई चाहिँ मात्रै चाहिँ हामी के गर्न सक्छौँ त? पोलराइज गराउन सक्छौँ। Sound wave travels along the direction of propagation of wave, so they cannot be polarized है। तिमीले लेख्नु पर्यो भने यसको के लेख्न सक्छौ भनेपछि those waves can be polarized which are transverse in nature है। That is the wave which can vibrate perpendicular to the direction of motion of wave can be polarized, whereas sound wave is a longitudinal wave. It vibrates along the direction of propagation of wave, so it cannot be polarized भनेर चाहिँ तिमीले आन्सर लेख्नु पर्ने हुन्छ है। सो तिम्रो आन्सरमा चाहिँ के आउनु पर्यो भनेपछि साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो है। साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो र है, र longitudinal wave can not be polarize भन्ने कुरा चाहिँ तिमीले त्यहाँ लेख्नु पर्ने हुन्छ है। Longitudinal wave can not be polarize, longitudinal वेभलाई polarise गर्न सकिँदैन भन्ने कुरा चाहिँ तिमीले आफ्नो एन्सरमा लेख्नुपर्ने हुन्छ है। सो मेन कुरा यही हो। अब तिमीले आफूले मिलाएर लेख्ने हो बुझेको आधारमा है। बुझेको आधारमा तिमीले आफूले राम्रोसँग प्रेजेन्ट गर्ने हो कपीमा, तर त्यो प्रेजेन्टेसन भित्र यो कुरा आउनु पर्यो कि साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो र लङ्गिट्युडनल वेभ चाहिँ along the direction of propagation of wave travel गर्छ। सो यस्ता वेभहरूलाई पोलराइज गर्न सकिँदैन। वेभ पोलराइज हुनको लागि it must propagate perpendicular to the direction of motion of wave है। सो डिरेक्सन अफ मोसनसँग के हुनुपर्छ? पर्पेन्डिकुलर हुनुपर्छ भन्ने कुरा चाहिँ तिमीले यहाँ लेख्नुपर्ने हुन्छ है। ल, सो अब चाहिँ त्यस्तै गरी मैले के भनेको थिएँ, यो ट्रान्सभर्स वेभको भ्यालोसिटी भी भनेको root under T by mu हुन्छ है। सो वेयर मैले के भनेको छु, टी भनेको के अरे? टी भनेको tension produced in the string हो है। Tension produced in the string है, tension produced in the string हो है। सो तिमीले ल्याबमा T equal to mg use गरेको छ है। टेन्सन भनेको फोर्स नै हो, किनभने तिमीले सोनोमिटरको एक्सपेरिमेन्ट गर्ने बेला टेन्सनको रूपमा के गरेको छ? एउटा ह्याङ्गरमा लोड झुन्ड्याएको छ है। ठिक छ। सोनोमिटरको ट्युनिङ फोर्कवाला एक्सपेरिमेन्ट गर्ने बेला तिमीले 50 50, सरी, 50 50 भन्दा 500 ग्रामको हाफ हाफ केजीको लोड चाहिँ तिमीले के गरेको छ? झुन्ड्याएको छ। सो वेटले नै के गर्दैछ? टेन्सनको काम गर्दैछ त्यहाँ। सो टेन्सन भनेको एमजी हो। यो फर्मुला कसरी डिराइभ गर्ने भन्ने कुरा पनि मैले तिमीहरूलाई च्याप्टर 6 वेभ मोसनको पार्टमा देखाइसकेको छु। By using dimensional formula we can easily derive this formula V equal to root under T by mu है। त्यसै गरी म्यु भन्ने जुन छ, म्यु भनेको के हो? म्यु भनेको मास पर युनिट लेन्थ हो, मास पर युनिट लेन्थ है, mass per unit length of the string है, जसलाई चाहिँ हाम्रो के भन्छ? लिनियर मास डेन्सिटी पनि भन्छ। यसको नाम के हो त? लिनियर मास डेन्सिटी भनेर पनि भनिन्छ है। ल, अनि यसको फर्मुला मैले के भनेको छु? म्यु भनेको तिमीहरूको pi d square by 4 into rho हुन्छ है। So pi d square by 4 into rho, जसमा यो रो भनेको के हो भनेपछि डेन्सिटी हो है, डेन्सिटी अफ मेटेरियल है, density of material of wire। Wire केबाट बनाएको छ है? वायर केबाट बनाएको छ त्यही मेटेरियलको डेन्सिटी। जस्तै स्टिलबाट बनाएको छ भने स्टिलको डेन्सिटी, ब्रासबाट बनाएको छ भने ब्रासको डेन्सिटी, कप्परबाट बनाएको छ भने कप्परको डेन्सिटी, एल्युमिनियमबाट बनाएको छ भने एल्युमिनियमको डेन्सिटी। र यहाँ जुन डी जुन छ, यो डी भनेको डायमिटर अफ वायर हो है। के हो त यो? यो भनेको डायमिटर अफ वायर है। सो वायरको डायमिटर हो, ठिक छ। ल, यो फर्मुला चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ। म फेरि पनि हिजोकै कुराहरूलाई सरसर्ती एकचोटि रिभिजन गर्दैछु है। ल, सो त्यस्तै गरी लङ्गिट्युडनल वेभको velocity, longitudinal wave velocity V equal to हुन्छ हाम्रो ई बाई रो है। हिजै लेखिसकेका छ। ई भनेको के अरे मैले भनेको छु?
ई भनेको मोडुलस अफ इलास्टिसिटी है, ई भनेको मोडुलस अफ इलास्टिसिटी, ठिक छ। ल, ई भनेको modulus of elasticity. So modulus of elasticity भनेको यङ्स मोडुलस अफ इलास्टिसिटी हुन सक्छ, बल्क मोडुलस अफ इलास्टिसिटी हुन सक्छ, मोडुलस अफ रिजिडिटी हुन सक्छ है। हामीले 11 क्लासमा तिनवटा मोडुलस अफ इलास्टिसिटीको बारेमा पढ्दै आएको छ, त्यो तिनवटा मध्ये कुनै पनि हुन सक्छ। त्यसै गरी यो रो भनेको चाहिँ, यो रो भनेको डेन्सिटी अफ मिडियम है, डेन्सिटी अफ मिडियम। यो भनेको कसको डेन्सिटी अरे? मिडियमको डेन्सिटी हो, ठिक छ। सलिड मिडियमको डेन्सिटी हुन सक्छ, लिक्विड मिडियमको डेन्सिटी हुन सक्छ, अनि ग्यास मिडियमको डेन्सिटी हुन सक्छ। सो साउन्ड वेभ कुन मिडियमकोमा प्रोपागेट हुँदैछ? Sound wave longitudinal, sorry, sound wave solid मिडियममा propagate हुँदैछ भने सलिड मिडियमको डेन्सिटी, ग्यासमा प्रोपागेट हुँदैछ भने एयरको डेन्सिटी है, अनि त्यसपछि लिक्विडमा प्रोपागेट हुँदैछ भने लिक्विडको डेन्सिटी है। अनि त्यसपछि तिमीहरूको इक्जाममा न्युमेरिकलमा सबभन्दा बढी युज हुने है, यो डेन्सिटी एयरमा हुन्छ। Generally propagation of sound in air medium हामी सबभन्दा बढी पढ्छौँ। सो तिमीहरूलाई डेन्सिटी अफ एयर यदि चाहियो भने 1.293 kg per meter cube लिँदा हुन्छ है। यदि क्वेसनमा डेन्सिटी अफ एयर तिमीहरूलाई दिया छ भने नो प्रब्लम, त्यही लिने। तर यदि तिमीहरूलाई दिया छैन र साउन्ड वेभ एयरमा प्रोपागेट हुँदैछ, तिमीलाई डेन्सिटी चाहियो भने जहिले पनि डेन्सिटी अफ एयर कति लिने? Density of air rho air equal to 1.293 kg per meter cube है त। ल, सो फेरि मैले के भनेको छु भनेपछि यो जुन फर्मुला छ, यो फर्मुलालाई हामी दुईटा मिडियममा है फेरि यसरी लेख्न सक्छौँ। एउटा चाहिँ सलिड मिडियममा है, इन सलिड मिडियम, ठिक छ। एउटा चाहिँ सलिड मिडियममा यसको फर्मुला के हुन्छ र अर्को चाहिँ हाम्रो इन लिक्विड एन्ड ग्यास है, इन लिक्विड एन्ड ग्यास, ठिक छ। सो सलिड मिडियम र लिक्विड एन्ड ग्यास तिनटा यो फरक फरक चाहिँ फर्मुला हुन्छ। सो लिक्विड र ग्यासको कुनै फिक्स्ड सेप र साइज हुँदैन, त्यसैले यिनीहरूको यङ्स मोडुलस हुँदैन। कसको? लिक्विड र ग्यासको। किनभने यो लिक्विड र ग्यासको कुनै पनि फिक्स्ड सेप हुँदैन, साइज हुँदैन। यो लिक्विड र ग्यासलाई हामीले जुन सेप भएको भेसलमा राख्यौँ, यिनीहरूले त्यस्तै सेप अकुपाई गर्छन्, त्यस्तै सेप बनाउँछन्। त्यो भएको हुनाले यिनीहरूमा यङ्स मोडुलस अफ इलास्टिसिटी हुँदैन। यो कन्डिसनमा लिक्विड र ग्यासको केसमा हामीले मोडुलस अफ इलास्टिसिटी भनेको बी बुझ्नुपर्छ। That is be भनेको हाम्रो के बुझ्नुपर्छ? हामीले बल्क मोडुलस अफ इलास्टिसिटी बुझ्नुपर्ने हुन्छ है। त्यस्तै गरी सलिड मिडियमको केसमा सलिडको कुनै फिक्स्ड सेप र साइज हुन्छ आफ्नो, त्यस कारणले गर्दाखेरि सलिड मिडियममा चाहिँ हामीले मोडुलस अफ इलास्टिसिटी भनेको के बुझ्नु पर्यो? ई भनेको हामीले वाइ बुझ्नु पर्यो। That is why भनेको यङ्स मोडुलस अफ इलास्टिसिटी बुझ्नुपर्ने हुन्छ। So Young's modulus of elasticity बुझ्नुपर्ने हुन्छ। त्यसकारण लङ्गिट्युडनल वेभ अर्थात् साउन्ड वेभको भेलोसिटी सलिड मिडियममा लेख्नु पर्यो भने V equal to root under Y by rho हुन्छ भने हाम्रो चाहिँ लङ्गिट्युडनल वेभकै भेलोसिटी अथवा साउन्ड वेभको भेलोसिटी लिक्विड र ग्यास मिडियममा लेख्नु पर्यो भने V equal to root under B by rho चाहिँ तिमीहरूले लेख्नुपर्ने हुन्छ। सो तिमीहरूले चाहिँ यति कुराहरू जान्यौ भने हाम्रो यो सबै कुराहरू सकिन्छ है। स्पिड अफ साउन्ड वेभ है, सो सलिड मिडियममा, लिक्विड मिडियममा, ग्यास मिडियममा यो सबै कुराहरू चाहिँ हाम्रो यहाँसम्म सकिन्छ है। सो यति कुराहरू जान्यौ भने यसले मागेको डिस्क्रिप्सन भनेको यति हो, न्युमेरिकलमा युज हुने कुराहरू पनि यति नै हुन्। र हिजै चाहिँ हामीले च्याप्टर 6 वेभ मोसनको लेक्चरमा चाहिँ मैले चाहिँ तिमीहरूको यो V equal to root under E by rho र V equal to root under T by mu, transverse वेभको velocity र लङ्गिट्युडनल वेभको भेलोसिटीलाई डाइमेन्सनल एनालाइसिस मेथड युज गरेर यसलाई सजिलै चाहिँ डिराइभ गर्न सकिन्छ, हामी चाहिँ यसलाई प्रुभ गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले प्रुभ गरेर देखाइसकेको छु है। ल, सो अब चाहिँ हामी मेकानिकल वेभको एकदमै इम्पोर्टेन्ट है, एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले लगभग मेकानिकल वेभबाट 100% आउने क्वेसन चाहिँ हाम्रो छ Laplace correction over Newton's formula है, ठिक छ। यो वाला टपिक चाहिँ हामी पढ्न जाँदैछौँ र यो एकदमै इम्पोर्टेन्ट छ, सबैभन्दा इम्पोर्टेन्ट यो च्याप्टरको है वेभ मोसन, त्यसै गरी मेकानिकल वेभ, यो दुईटा च्याप्टरबाट सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको हाम्रो के हो? Laplace correction over Newton's formula for the velocity of sound है त। ल, सो अब यसमा चाहिँ हामी के पढ्छौँ भनेपछि यो जुन साउन्ड वेभको भेलोसिटी छ है, साउन्ड वेभको भेलोसिटी कुन मिडियममा अरे? साउन्ड वेभको भेलोसिटी लिक्विड र ग्यासमा है। साउन्ड वेभको भेलोसिटी लिक्विड र ग्यासमा के हुन्छ, न्युटनले कसरी फर्मुला डिराइभ गरेको थियो र उसको फर्मुला कहाँनिर मिस्टेक थियो, कहाँनिर चाहिँ उसले इरर गरेको थियो र त्यो फर्मुलालाई ल्याप्लेस भन्ने साइन्टिस्टले कसरी चाहिँ करेक्सन गरेको थियो भन्ने कुरा चाहिँ हामी पढ्छौँ है त। ल, सो म हेडिङ राख्छु। पहिला हामी सेपरेट पढौँ है। सो हेडिङमा त्यही राख्छु, Laplace correction over Newton's formula है। Laplace correction over Newton's formula है, न्युटन्स फर्मुला। अनि फर्मुला के को बारेमा थियो? Newton's formula for the velocity of sound in air, for the velocity of sound, for the velocity of sound in air. ल, so velocity of sound in air. ल, टपिक पनि एक लाइनमा अट्यो है त। ल, अब हामी यसलाई चाहिँ सेपरेट सेपरेटमा पढाउँछौँ तिमीहरूलाई है। पहिला न्युटन्स फर्मुलाको बारेमा पढौँ है। न्युटन्स फर्मुला है, Newton's formula for the velocity of sound in air, Newton's formula for the velocity of sound in air. ल, सो न्युटनले चाहिँ कसरी फर्मुला डिराइभ गरेको थियो पहिला त्यसको बारेमा जानौँ है। त्यसपछि ल्याप्लेसले कसरी करेक्सन गर्यो भन्ने कुरा चाहिँ हामी सिकाउँला। ल, सो अघि भर्खरै र हिजो मात्रै मैले चाहिँ लङ्गिट्युडनल वेभ अर्थात् साउन्ड वेभको भेलोसिटी लिक्विड र ग्यास, एयर भनेको छ नि, एयर है, एयर मिडियम भनेको पनि, एयर भनेको पनि त ग्यास हो नि है। त्यो भएको हुनाले साउन्ड वेभ अर्थात् लङ्गिट्युडनल वेभको भेलोसिटी एयरमा के हुन्छ भनेर त्यहाँबाट स्टार्ट गर्ने है। सो we know है, म मुखले जे कुराहरू बोल्छु तिमीले इक्जाममा प्रेजेन्ट गर्ने बेला त्यो कुराहरू ल्याङ्ग्वेजमा लेख्ने है त। So we know velocity of sound in air can be written as है, के लेख्ने? Velocity of sound in air can be written as V equal to B by rho. ल, सो यसलाई इक्वेसन 1 भन्ने। या बी भनेको के भन्ने अरे? बल्क मोडुलस अफ इलास्टिसिटी है। बी भनेको बल्क मोडुलस अफ इलास्टिसिटी है। ल, त्यसै गरी रो भनेको के हो हाम्रो? Rho is the density of air. एयरमा चाहिँ प्रोपागेट हुँदैछ भने एयरको डेन्सिटी जसको भ्यालु फिक्स्ड हुन्छ भनेको छु मैले। रो भनेको 1.293 kg पर मिटर क्युब हुन्छ है। ल, सो अब चाहिँ न्युटनले के एज्युम गर्यो भनेपछि न्युटनले एज्युम गर्यो कि साउन्ड वेभ एयरमा प्रोपागेट हुने बेला यो चाहिँ कम्प्रेसन र रेयरफ्र्याक्सनको रूपमा ट्राभल गर्छ, अर्थात् साउन्ड वेभ एउटा लङ्गिट्युडनल वेभ हो। त्यो एकदम ठिक भन्यो उसले है। अनि के भन्यो भनेपछि साउन्ड वेभको प्रोपागेसन यति बिस्तारै हुन्छ कि त्यहाँ चाहिँ टेम्परेचरमा कुनै पनि चेन्ज आउँदैन भनेको थियो है। ठिक छ। सो तिमीले यो कुरा यहाँ लेख्नु पर्यो है। सो न्युटन एज्युम that भनेर लेखौँ हामी है। न्युटन एज्युम that है, न्युटन एज्युम्ड that, edit थपिदिउँ है। Newton assumed that sound wave है, sound wave propagates in air है, एयरमा प्रोपागेट हुन्छ in the form of compression and rarefaction है। के लेख्ने? कम्प्रेसन एन्ड रेयरफ्र्याक्सन है। ठिक छ, रेयरफ्र्याक्सन। That is उसले के भन्न खोज्या हो? साउन्ड वेभ एउटा लङ्गिट्युडनल वेभ हो भन्न खोज्या हो है। That is sound wave is a longitudinal wave उसले भन्यो है। ठिक छ, यहाँसम्म ठिक छ। लङ्गिट्युडनल wave है। ल, एन्ड है, ठिक छ। ल, and the propagation of sound, है, in air, propagation of sound in air is a very slow process है, is a very slow process such that there is no change in temperature है, such that there is no change in temperature है, no change in temperature, that is है, यसको मतलब टेम्परेचर चेन्ज नहुने प्रोसेस अर्थात् टेम्परेचर कन्स्ट्यान्ट हुने प्रोसेसलाई हामी के भन्छौँ? आइसोथर्मल प्रोसेस है। That is he consider propagation of sound in air है, he consider propagation of sound in air is an isothermal process. कुन प्रोसेस कन्सिडर गर्यो? आइसोथर्मल प्रोसेस हो भनेर चाहिँ कन्सिडर गर्यो है। ल, सो त्यो भएको हुना therefore for isothermal process। ल, अब आइसोथर्मल प्रोसेसको लागि है हाम्रो के कन्स्ट्यान्ट हुन्छ? के कन्स्ट्यान्ट त मैले फोर फर्स्ट ल थर्मोडाइनामिक्समा एक्सप्लेन गरिसकेँ, वान सर्ट लेक्चरमा पुरै एक्सप्लेनेसन छ, यदि तिमीहरूले हेर्न बाँकी छ भने त्यो पनि हेर्ने है। ल, सो आइसोथर्मल प्रोसेसमा के हुन्छ? पिभी इक्वल टु कन्स्ट्यान्ट हुन्छ है। ल, सो अब मैले यहाँ लेखेको कुरा के हो भनेपछि Newton assume that sound wave propagates in air in the form of compression and rarefaction, that is sound wave is a longitudinal wave and the propagation of sound in air is a very slow process such that there is no change in temperature. That is, he considered propagation of sound in air is an isothermal process. So isothermal process को लागि PV भनेको कन्स्ट्यान्ट हुनुपर्छ है, ठिक छ। ल, सो PV भनेको constant, this is the equation of isothermal process, right? ल, सो अब चाहिँ तिमीहरूले यहाँनिर चाहिँ के गर्छ भनेपछि डेरिभेटिभ लिन्छ है, partial derivative. So pressure into volume equal to constant है, PV equal to constant छ। यसमा आइसोथर्मल प्रोसेसमा प्रेसर चेन्ज हुन्छ, भोल्युम चेन्ज हुन्छ, टेम्परेचर कन्स्ट्यान्ट हुन्छ है। त्यो भएको हुनाले प्रेसर र भोल्युम दुइटै भेरिएबल भयो। सो डेरिभेटिभ गरौँ पार्सियल, एकचोटि पी बाहिर हुन्छ अनि डेरिभेटिभ अफ भी हुन्छ है, प्लस टीकै रेस्पेक्टमा गर्दा हुन्छ है। सो एकचोटि भी बाहिर हुन्छ, डेरिभेटिभ अफ पी हुन्छ, ठिक छ, इक्वल टु के हुन्छ? कन्स्ट्यान्टको डेरिभेटिभ जिरो हुन्छ है। ल, अर पिडिभी इक्वल्स टु हुन्छ हाम्रो minus times V into dP लेख्न सकिन्छ, or P equals to minus dP divide by है, यो पीसँग डिभी मल्टिप्लाईमा छ, डिभाइडमा गयो है, अनि यहाँ भी पनि थियो, यो भीलाई चाहिँ यहाँ म होल अपनमा लेख्न सक्छु, किनभने यो फेरि उल्टिएर कहाँ जान्छ? माथि जान्छ है। सो भिडिपी जुन छ यो भीलाई म कहाँ लेख्न सक्छु? अपनको पनि अपनमा लेख्न सक्छु है। ल, सो यो भनेको माइनस टाइम्स अब डिपी भनेको चेन्ज इन प्रेसर भनेको यो स्ट्रेस हो है, अनि त्यसपछि चेन्ज इन अब प्रेसर कसरी ट्रान्समिट हुन्छ? पर्पेन्डिकुलरली अथवा नर्मली। सो यसमा चाहिँ लेख्न चाह्यो भने तिमी के लेख्न सक्छौ? यो भनेको नर्मल स्ट्रेस हो भनेर लेख्न सक्छौ है। सो नर्मल स्ट्रेस हो, पर्पेन्डिकुलरली ट्रान्समिट हुन्छ प्रेसर, र डिभी बाई भी भनेको स्ट्रेन हो। कुन स्ट्रेन हो? Volume strain. Volume स्ट्रेनको अर्को नाम के हो? बल्क स्ट्रेन है। सो स्ट्रेस अपन स्ट्रेन भनेको जहिले पनि के हो त? स्ट्रेस अपन स्ट्रेन भनेको जहिले पनि बल्क मोडुलस अफ इलास्टिसिटी हो है। देयरफोर पी भनेको रहेछ minus times normal stress upon bulk strain भनेको रहेछ bulk modulus of elasticity. So कुन प्रोसेसको लागि? आइसोथर्मल प्रोसेसको लागि। ल, यसको मतलब जहाँ बी छ, यो बी भनेको के रहेछ? बल्क मोडुलस अफ इलास्टिसिटी भनेको त प्रेसर रहेछ है, ठिक छ। र यहाँ नेगेटिभ साइनले के इन्डिकेट गर्छ भन्यो भने नेगेटिभ साइन इन्डिकेट्स that है, this sign indicates that है, negative sign indicates that pressure increase भयो भने भोल्युम डिक्रिज हुन्छ है, indicates that there is decrease in volume है, There is decrease in volume with increase in pressure है, with increase in pressure है। सो प्रेसर इन्क्रिज भयो भने भोल्युम डिक्रिज हुन्छ, त्यो सबैले थाहा छ है। ल, सो न्युटन्स फर्मुला हाम्रो के भइहाल्छ? भी इक्वल टु जहाँ भी छ त्यहाँ हामी के राखिदिन्छौँ? पी राखिदिन्छौँ है। सो जहाँ भी छ त्यहाँ हामी के राखिदिन्छौँ? पी राख्छौँ है। हो, this is called Newton's formula. यसैले के भन्छ? Newton's formula for the velocity of sound, Newton's formula for the velocity of sound in air. ल, यो चाहिँ हामीलाई न्युटनले दिएको फर्मुला हो है। यो चाहिँ हाम्रो न्युटनले दिएको फर्मुला हो साउन्डको भेलोसिटी एयरमा, अर्थात् एयरमा साउन्डको भेलोसिटी कति हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो भने न्युटनले भन्यो V equal to P by rho हुनुपर्छ है। ल, अनि त्यसपछि उसको फर्मुलाबाट चाहिँ अब क्यालकुलेट गरेर एकचोटि हेरियो है। So at NTP normal temperature and प्रेसरमा so हाम्रो चाहिँ पी चाहिएको छ। पी भनेको जहिले पनि 1 एटिएम हुन्छ। 1 एटिएममा कति एमएम अफ एचजी हुन्छ भने 760 एमएम अफ एचजी है। ल, सो अब प्रेसरको एसआई युनिट त हाम्रो एटिएम पनि होइन, एमएम अफ एचजी पनि होइन। हामीलाई भेलोसिटी मिटर पर सेकेन्डमा चाहिन्छ एसआई युनिटमा, जसको कारणले हामीले यदि यो 1 एटिएम अथवा 760 एमएम अफ एचजी भनेको कति हुन्छ भनेर तिमीले क्यालकुलेट गर्यो भने यहाँ आउँछ 1.01 इन्टु 10 का पावर 5 पास्कल है। यो भ्यालु याद गर्ने तिमीहरूले, ठिक छ। ल, अनि त्यसपछि टेम्परेचर, यदि टेम्परेचर चाहियो भने हामी कति लिन्छौँ? नर्मल टेम्परेचर एन्ड प्रेसर भनेको 273 केल्भिन है। ल, त्यसै गरी density of air at NTP हुन्छ हाम्रो 1.293 kg per meter cube है। ल, सो यदि चाहिँ अब यो सबै भ्यालुहरू राखिदियो तिमीले है, then V equal to P है, पी भनेको 1.01 इन्टु 10 का पावर 5 डिभाइड बाई रो भनेको छ 1.293 है। सो यो सबै भ्यालु क्यालकुलेट गर्दाखेरि हाम्रो आन्सर आउँछ है। सो हाम्रो आन्सर आउँछ अबाउट भी को भ्यालु आउँछ लगभग 280 मिटर पर सेकेन्ड है। सो भी इक्वल्स टु आउँछ 280 मिटर पर सेकेन्ड, ठिक छ। ल, सो यो चाहिँ न्युटनको फर्मुलाले दिएको velocity of sound in air भयो है। साउन्डको भेलोसिटी एयरमा कति भेलोसिटीमा ट्राभल गर्छ भनेर उसको फर्मुलाले देखायो यति। तर एक्सपेरिमेन्टली साउन्डको भेलोसिटी मेजर गर्दाखेरि है हाम्रो साउन्डको भेलोसिटी देखाउँछ कि 330 देखि 340 को बिचमा हुन्छ भन्छ है। सो हामी स्ट्यान्डर्ड भ्यालु लिन्छौँ 332 है, ठिक छ। हामी बट एक्सपेरिमेन्टली है, ठिक छ, experimentally it is found that है, so experimentally it is found that velocity of sound in air है, ठिक छ, भेलोसिटी अफ साउन्ड कति हुन्छ अरे 332 मिटर पर सेकेन्ड है। यसलाई चाहिँ हामी स्ट्यान्डर्ड भ्यालु भनेर लियौँ, ठिक छ। ल, सो यो हाम्रो स्ट्यान्डर्ड भ्यालु हो। अनि त्यसपछि न्युटनको फर्मुलाले जुन दियो यो फर्मुलाले हामी अब्जर्भ भ्यालु लियौँ है। कुन भ्यालु? अब्जर्भ भ्यालु लियौँ। ल, सो अब एक्सपेरिमेन्टबाट आएको भ्यालु र थ्योरिटिकल क्यालकुलेसनबाट आएको भ्यालुको बिचमा पर्सेन्टेज इरर निकाल्यो भने है, पर्सेन्टेज इरर निकाल्यो भने S minus O by S into 100% है। स्ट्यान्डर्ड भनेको 332 माइनस अब्जर्भड भनेको 280 डिभाइड बाई स्ट्यान्डर्ड भनेको 332 इन्टु 100% है। ल, सो यसबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो इरर देखियो लगभग लगभग 16% है। तिमीले क्यालकुलेसन गरेर हेर्न सक्छौ है। ल, सो न्युटन्स फर्मुलाबाट भ्यालोसिटी अफ साउन्ड क्यालकुलेट गर्दाखेरि आएको थ्योरिटिकल भ्यालु र एक्सपेरिमेन्टली मेजर गरिएको स्ट्यान्डर्ड भ्यालु जुन 332 meter per second छ, यो बिचमा इरर कति आयो? 16% इरर आयो है। ल, अब 16% इरर आइसकेपछि है, 16% इरर आइसकेपछि ल्याप्लेस भन्ने मान्छे है, पियरे ल्याप्लेस भन्छ, उसको पुरा नाम हो पियरे ल्याप्लेस है, ठिक छ। पियरे ल्याप्लेसले 1817मा है, 1817 एडीमा है, यो पियरे ल्याप्लेस, पी ल्याप्लेस लेख्दा पनि हुन्छ, यो पी ल्याप्लेस भन्ने मान्छेले चाहिँ यसो फर्मुला अब्जर्भ गर्यो र पर्सेन्टेज इरर निकालेर हेर्दाखेरि उसले के भन्यो भनेपछि यति धेरै इरर, यति धेरै मिस्टेक, अह यो त हुनै सक्दैन है। यसको मतलब उसले के भन्यो भनेपछि यो पक्कै पनि है, पक्कै पनि यो न्युटन भन्ने चाहिँ मान्छेले है कुनै न कुनै ठाउँमा रङ गरेको हुनुपर्छ, यसले कुनै न कुनै ठाउँमा मिस्टेक गरेको हुनुपर्छ, यसले कुनै कुनै ठाउँमा चाहिँ यसले आफ्नो एजुम्सन्स अथवा उसले गरेको एजुम्सन रङ हुन सक्छ है भनेर चाहिँ उसले सोच्यो, ठिक गर्यो है। अनि त्यसपछि उसले के गर्यो भनेपछि अब म यो फर्मुला जसरी हुन्छ म करेक्सन गर्छु र करेक्सन गर्छु, त्यसको पछाडि लाग्यो र उसले फाइनली के गर्यो त 1817मा करेक्सन पनि गर्यो है। अब उसले करेक्सन कसरी गर्यो भनेपछि म तिमीहरूलाई यही देखाउँछु र इक्जाममा पनि त्यही भन्छ, Laplace correction over Newton's formula for the velocity of sound है। How Laplace corrected Newton's formula for the velocity of sound in air है। ल्याप्लेसले चाहिँ न्युटनको भ्यालोसिटी अफ साउन्ड इन एयरको फर्मुलालाई कसरी करेक्ट गरेको थियो है। ल, सो अब हामी जाउँ ल्याप्लेस करेक्सन है, Laplace correction over Newton's formula for the velocity of sound in air है त। ल, सो अब चाहिँ म यही भित्र यसलाई चाहिँ म खासै केही पनि गर्दैन है, अलिअलि चाहिँ म यसमै सच्याउँछु। ल, सो अब चाहिँ हामी Laplace correction over Newton's formula, ठिक छ। ल, Laplace correction over Newton's formula पढौँ। सो यो चाहिँ म हेडिङ मेट दिन्छु है। अब चाहिँ हाम्रो मेन हेडिङ चाहिँ आयो है। ल, सो मेन हेडिङ आयो, यो चाहिँ हाम्रो यो सबै चाहिँ हाम्रो मेट छ। ल, अब चाहिँ हाम्रो Laplace correction over Newton's formula for the velocity of sound in air। ल, अब उसले के गर्यो है, तिमीले कपीमा लेख्ने बेला स्टार्टिङ यहीबाट गर्ने। We know velocity of sound अथवा velocity of longitudinal wave in air can be written as v equal to root under b by rho। B भनेको बल्क मोडुलस अफ इलास्टिसिटी, रो भनेको डेन्सिटी अफ एयर है, जुन चाहिँ 1.293 kg per meter cube हुन्छ। ल, अब यहाँनिर चाहिँ तिमीले के लेख्ने, न्युटनको ठाउँमा तिमीले लेख्नु पर्यो ल्याप्लेस है, ठिक छ। के लेख्ने, ल्याप्लेस है। ल, सो के भयो, ल्याप्लेस एज्युम that, उसले खालि एउटा ठाउँमा मात्रै करेक्सन गरेको छ यार है। उसले के करेक्सन गर्यो भनेपछि न्युटनले जुन प्रोसेसलाई एकदमै स्लो प्रोसेस, अर्थात् न्युटनले भनेको थियो कि propagation of sound in air is a very slow process, that is he considered propagation of sound in air as a isothermal process. But पछि ल्याप्लेसले भन्यो अह होइन, साउन्डको प्रोपागेसन एयरमा it is not a very slow process, it is a very rapid process, it is a very fast process. So Laplace assume the propagation of sound in air is an adiabatic process. बस यति गर्यो, आन्सर मिल्यो है, ठिक छ। सो तिमीले त्यही लेख्नु, Laplace assume that sound wave propagates in air in the form of compression and rarefaction, that is sound wave is a longitudinal wave. यहाँसम्म न्युटनले जे भनेको थियो ल्याप्लेसले पनि हो यो ठिक छ भन्यो। And the propagation of sound in air is a very slow होइन, यो स्लोको ठाउँमा के लेख्ने, it is a very rapid अथवा it is a very fast process such that there is no change in temperature है। सो यहाँ नो चेन्ज इन टेम्परेचर होइन है। सो नो चेन्ज त मैले नमेटे पनि हुन्थ्यो है।
Such that there is no change है, there is no change in amount of heat है, there is no change in amount of heat है। यहाँनिर चाहिँ के लेख्ने त? There is no change in amount of heat है, ठिक छ। अर्थात् अमाउन्ट अफ हिटमा कुनै पनि चेन्ज आउँदैन है। That is he consider propagation of sound in air is an isothermal होइन, कुन प्रोसेस अरे? एडियाबेटिक प्रोसेस है। So adiabatic process, that is for adiabatic process. अब एडियाबेटिक प्रोसेस छ भने हामीले इक्वेसन अफ एडियाबेटिक प्रोसेस लेख्नु पर्यो है। That is for adiabatic process PV equal to constant होइन, PV का power gamma equal to constant, V को पावरमा मैले गामा राखिदिएँ है। अब गामा के हो भन्यो भने gamma is the ratio of CP and CV है। It the ratio of molar heat capacity at constant pressure and constant volume है। ल, सो गामा, सो तिमीले गामाको भ्यालु एयरको केसमा एनटिपीमा 1.4 लिँदा हुन्छ है। कति लिँदा हुन्छ? 1.4 लिँदा हुन्छ। ल, सो गामा एउटा कन्स्ट्यान्ट हो। अब यहाँनिर चाहिँ हाम्रो अलि अलि चाहिँ हाम्रो के हुने भयो त? अलि फरक हुने भयो है। ल, सो डेरिभेटिभ गर्ने बेला चाहिँ हाम्रो यहाँनिर फरक हुने भयो है। सो के फरक हुने भयो भनेपछि एकचोटि पी बाहिर डेरिभेटिभ अफ भी का पावर गामा प्लस एकचोटि भी का पावर गामा बाहिर derivative of P equal to constant derivative zero हुन्छ हो। ल, so or P derivative of V का पावर गामा गर्ने बेला पहिला त पावर रुल लाग्छ। सो गामा इन्टु भी का पावर गामा माइनस वान है। एक्स का पावर एन को डेरिभेटिभ हुन्छ एन इन्टु एक्स का पावर एन माइनस वान है। ल, इन्टु अब पावर रुल लगाइसकेपछि डेरिभेटिभ अफ पावर बाहेकको चिज के बच्छ? भी फेरि लेख्नुपर्छ, त्यो तिमीहरूलाई थाहा छ है। So dP equals to zero, ठिक छ। सो अब यो डेरिभेटिभ पनि तिमीहरूलाई नआए त के आउँछ है? यदि डेरिभेटिभमा समस्या छ भने please visit CLC Physics and Math Space YouTube channel for laws of derivatives grade 11 mathematics by CLC sir चाहिँ तिमीहरूले सर्च गर्यो भने विभिन्न किसिमका डेरिभेटिभको कन्सेप्टहरू चाहिँ मैले अपलोड गरेको छु है। ल, सो अर अब यहाँ छ हाम्रो पी गामा इन्टु भी का पावर गामा भी का पावर माइनस वान है। पी गामा भी का पावर गामा माइनस वानलाई हामी भी का पावर पनि गामा इन्टु भी का पावर माइनस वान लेख्न सक्छौँ, डिभी प्लस भी का power gamma into dP equals to zero है। ल, सो यो सबैलाई चाहिँ म इरेज गरिदिन्छु है। ल, अब यसमा चाहिँ भी का पावर गामा कमन आउँछ यार, भी का पावर गामा कमन आउँछ र जिरोको मुनि गएर जिरो भइहाल्छ, यो क्यान्सल भइहाल्छ है। ल, त्यसो भए यहाँ बच्छ हाम्रो पी गामा इन्टु डिभी, भी का पावर माइनस वानलाई डिभाइडमा ल्यायो भने भी का power plus one equal to के भइहाल्छ? अर्को साइडमा गएर डिपी भइहाल्छ है। ल, or P gamma equals to minus dP। अब पी गामासँग डिभी बाई भी मल्टिप्लाईमा छ, अर्को साइडमा गयो भने डिभी बाई भी पक्कै पनि डिभाइडमा जान्छ है। ल, फेरि माइनस डिपी भनेको नर्मल स्ट्रेस है, ठिक छ। यो के हो? प्रेसर भनेको स्ट्रेस हो, नर्मली ट्रान्समिट हुन्छ। Upon change in volume upon original volume भनेको यो के हो? भोल्युम स्ट्रेन अथवा यसलाई के भन्छ? बल्क स्ट्रेन है। ल, सो देयरफोर पी गामा भनेको माइनस टाइम्स के रहेछ? Normal stress upon bulk strain is the formula of bulk modulus of elasticity है, ठिक छ। ल, सो एडियाबेटिक प्रोसेसको लागि है। सो एडियाबेटिक प्रोसेसमा बल्क मोडुलस अफ इलास्टिसिटी भनेको के रहेछ? पी गामा रहेछ है। के रहेछ? पी गामा रहेछ। ल, सो जुन ठाउँमा न्युटनले बल्क मोडुलस भनेको पी मात्रै हो भनेको थियो, त्यो ठाउँमा ल्याप्लेसले भन्यो होइन, बल्क मोडुलस अफ इलास्टिसिटी भनेको प्रेसर मात्र होइन, सो प्रेसर इन्टु गामा पनि हो है। ल, सो त्यस कारणले उसले अब ल्याप्लेसले यो इक्वेसन वानमा बी एडियाबेटिकको भ्यालु राखिदियो है, ठिक छ। यहाँ चाहिँ नेगेटिभ साइन इन्डिकेट्स that अघिकै चिज है, negative sign indicates that there is decrease in volume with increase in pressure है।
प्रेसर इन्क्रिज गर्यो भने भोल्युम डिक्रिज हुन्छ भन्ने यसको मिनिङ हो है। तिमीले अघिकै चिज लेख्दा हुन्छ है, तर लेख्न चाहिँ लेख्नुपर्छ है। Negative sign indicates that there is decrease in pressure with increase in volume. Volume increase भयो भने प्रेसर डिक्रिज हुन्छ अथवा भोल्युम डिक्रिज भयो भने प्रेसर इन्क्रिज हुन्छ है। ठिक छ। ल, सो उसले के भन्यो अब चाहिँ velocity of sound in air P by rho मात्र होइन, बी को ठाउँमा के राख्ने त? P gamma by rho. So this is Laplace formula है, this is Laplace formula. ठिक छ, this is Laplace formula for the velocity of sound in air है। ल, त्यसपछि ल्याप्लेसले फेरि अब चाहिँ मेरो फर्मुलाबाट कति आउँछ velocity of sound in air भनेर एकचोटि एनटिपीमा क्यालकुलेट गर्यो। सो पी एनटिपीमा नर्मल टेम्परेचर एन्ड प्रेसरमा पी को भ्यालु स्ट्यान्डर्ड भ्यालु यही हो, टेम्परेचर यही हो, रो यही हो, अनि त्यसपछि थप आयो गामा। गामा कति हुन्छ? 1.4 है। डाइएटोमिक ग्यासको लागि गामाको भ्यालु 1.4 हुन्छ है। र एयरमा अक्सिजन हुन्छ, नाइट्रोजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, विभिन्न ग्यासेसहरू हुन्छ। सो सबै डायटोमिक ग्यासहरूको मिक्सचर हो है। त्यो भएको हुनाले डायटोमिक ग्यासको लागि गामाको भ्यालु कति हुन्छ? 1.4। ल, सो अब चाहिँ उसले के गर्यो भनेपछि पी गामा, पी यही भयो है, पी यही भयो, अनि त्यसपछि इन्टु गामा चाहिँ उसले कति लियो? 1.4 लियो। ल, सो यसबाट क्यालकुलेसन गर्दाखेरि उसले एन्सर निकाल्यो अबाउट 331 मिटर पर सेकेन्ड है। 330.79 जति आउँछ। त्यसलाई चाहिँ राउन्ड अप गर्दाखेरि हाम्रो कसको नजिक आयो? 331 मिटर पर सेकेन्ड है। अहिलेको केसमा यही नै हाम्रो के हो त? अहिलेको केसमा यही नै हाम्रो अब्जर्भ भ्यालु भयो है। This is observed value. ठिक छ। ल, सो अब एक्सपेरिमेन्टल भ्यालु है, एक्सपेरिमेन्टली साउन्डको भ्यालोसिटी कति पाइएको छ? Standard value 332 meter per second. अब इरर क्यालकुलेट गरौँ है। Standard 332 minus observe Laplace फर्मुलाबाट कति आयो theoretical value? 331 into 100% गर्दाखेरि यसमा आन्सर आउँछ, मलाई पनि थाहा छैन, म क्यालकुलेसन गर्छु है। 332बाट 331 गयो भने कति हुन्छ? 1 हुन्छ है। त्यसो भए 100 हो डिभाइड बाई 332 है, गर्दाखेरि 0.3 है, 0.3% आउने रहेछ है। ल, so 0.3% is very very less error है। अलिअलि इरर त सबै चिजमा हुन्छ, किनभने यो संसारमा कुनै पनि चिज आइडियल छैन, कोही पनि चिज पर्फेक्ट छैन। सो अलिअलि इरर त आउँछ, तर उसको फर्मुलाबाट एक्सपेरिमेन्टल भ्यालु र उसको फर्मुलाले दिएको थ्योरिटिकल भ्यालु ठ्याक्कै म्याच हुन्छ, जसको कारणले गर्दाखेरि velocity of sound in air calculate गर्नु पर्यो भने हामी अब कुन फर्मुला युज गर्छौँ है? Laplace formula, V equal to P gamma by rho है। सो यो जुन भ्यालु छ which is very very close to experimental value है। सो अब हामी योभन्दा अगाडि फर्दर साउन्डको भ्यालोसिटी क्यालकुलेट गर्नु पर्यो भने तिमीले के गर्ने? करेक्ट वाला फर्मुला युज गर्ने। करेक्ट वाला फर्मुला रहेछ Laplace corrected formula, V equal to P gamma by rho है त। ल, सो यसरी चाहिँ तिमीले Laplace correction over Newton's formula for the velocity of sound in air चाहिँ तिमीले लेख्नुपर्ने हुन्छ। अब तिमीहरूको इक्जाममा है, तिमीहरूको इक्जाममा यदि यो क्वेसनलाई है, यो क्वेसनलाई चाहिँ तिमीहरूको इक्जाममा यदि 2 नम्बरमा मात्रै अथवा 3 नम्बरमा मात्रै लेख्यो भने तिमीले दुईटै फर्मुला फुल डिराइभ गर्न जरुरी छैन है। तिमीले सुरुमा चाहिँ के गर्ने भनेपछि सुरुमा ल्याप्लेस फर्मुला चाहिँ पुरै देखाउनु पर्छ, न्युटन्स फर्मुला चाहिँ तिमीले पुरै देखाउन जरुरी छैन है, किनभने टाइमको अभाव हुन सक्छ। यदि तिमीसँग टाइम छ भने दुइटै गर्दा पनि राम्रो भइहाल्यो, अदरवाइज के गर्ने, सुरुमा ल्याप्लेस फर्मुलाको बारेमा लेख्ने है। सो जस्तै कहाँबाट स्टार्ट गर्ने, we know velocity of sound in air can be written as V equal to root under B by rho है। So according to Newton अथवा Newton assumed that velocity of sound in air propagates in the form of compression and rarefaction, that is sound is a longitudinal wave, and है, and Propagation of sound in air is a slow process. That is, he assumed that propagation of sound in air is a isothermal process, right? So according to, by considering isothermal process, the Newton's formula gives the velocity of sound in air is V equal to root under P by rho है। न्युटनले यसो यसो कन्सिडर गरेको थियो र न्युटन्स फर्मुला चाहिँ यो हुन्छ है भनेर डाइरेक्ट तिमीहरूले आफ्नो हिसाबले लेख, जे मनमा आउँछ है। ल, त्यसपछि ल्याप्लेस करेक्सन चाहिँ तिमीले के गर्ने भनेपछि यो फर्मुला त तिमीले सुरुमै लेखिसकेका छ, इक्वेसन 1 दिने। अब ल्याप्लेसलाई चाहिँ तिमीले यहाँबाट ल्याप्लेसको कुराहरू जोड्ने। ल्याप्लेसले के एज्युम गरे उसले प्रोपागेसन अफ साउन्ड इन एयरलाई कुन प्रोसेस मान्यो है, अनि amount of heat constant हुने प्रोसेस भनेको एडियाबेटिक प्रोसेस हो। त्यसैले उसले एडियाबेटिक प्रोसेस मान्यो। एडियाबेटिक प्रोसेसमा उसले equation of adiabatic process use गर्यो। डेरिभेटिभहरू युज गर्दाखेरि यो B bulk modulus of elasticity adiabatic प्रोसेसको लागि भनेको त पी गामा रहेछ, त्यसैले V equal to P gamma। अनि त्यसपछि तिमीहरूले इरर समेत क्यालकुलेसन गरेर देखायो भने तिमीहरूको फुल मार्क्स आउँछ है। ल, सो यो चाहिँ हाम्रो this was all about Newton's formula and Laplace formula or Laplace correction over Newton's formula for the velocity of sound, which is very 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 important for the exam point of view. यो चाहिँ हाम्रो एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है। ल, सो यो च्याप्टरबाट, यो दुईटा च्याप्टरबाट आउने लङ क्वेसन भनेकै यही हो है। यो आउट क्वेसन जस्तै हो, त्यसैले तिमीहरूले यसलाई चाहिँ नछुटाउने है त। ल, सो अब चाहिँ हामी अगाडि मुभ हुन्छौँ effect of temperature, pressure, humidity on velocity of sound है। सो भेलोसिटी अफ साउन्डमा टेम्परेचर, प्रेसर र ह्युमिडिटीको इफेक्ट कस्तो रहन्छ है, के फरक पर्छ भन्ने कुरा हेरौँ है त। Factors affecting the velocity of sound in air है, ठिक छ। भेलोसिटी अफ साउन्डलाई फ्याक्टर्सहरू के के हुन् त है, फ्याक्टरहरूको एक्सप्लेनेसन ल्याप्लेस फर्मुलाबाटै गर्न सक्छौँ है, ठिक छ। सो we know, ठिक छ, we know the correct formula for the velocity of sound in air is given by V equals to root under P gamma divide by rho है, P gamma divide by rho, ठिक छ। ल, so P gamma by rho लेख्न सकिन्छ, ठिक छ। ल, सो अब चाहिँ हामी है, सो जुन ग्यास कन्सिडर गर्छौँ, एयर कन्सिडर गर्छौँ, त्यो हामी के भन्छ आइडियल ग्यास सपोज गर्छौँ त्यसलाई है, ठिक छ। सो आइडियल ग्यास इक्वेसन के हो भन्यो भने है, आइडियल ग्यास इक्वेसन के हो भनेपछि सिन्स पिभी इक्वल टु के हुन्छ एनआरटी लेख्न सकिन्छ, अथवा पी भनेको लेख्न सकिन्छ एनआरटी बाई भी लेख्न सकिन्छ है। ल, सो यो Laplace formula for the velocity of sound in air भयो है। अब यो फर्मुलालाई हामी अझ मोडिफाई गर्यो भने है, पी को ठाउँमा हामी लेख्न सक्छौँ एनआरटी बाई भी है, एनआरटी बाई भी है, यो पी को ठाउँमा भयो। अनि त्यसपछि गामा छँदैछ, रो छँदैछ, ठिक छ। ल, सो यसरी चाहिँ हामीले भी इक्वल टु है रुट अन्डर गामा एनआरटी लेखेँ मैले, gamma nRT by volume into density भनेको मास हुन्छ है। सो मास भनेको भोल्युम इन्टु डेन्सिटी हो, यसलाई हामी मोलिकुलर मास भनौँ है। This is molecular mass of gas, molecular mass of gas, ठिक छ। ल, सो तिमीहरूको यो जुन टपिक छ, अहिले म जुन डिस्कस गर्नेवाला छु यो टपिकभित्र, यहाँबाट एकदमै 90% चान्स न्युमेरिकल आउने हुन्छ है। यहाँबाट न्युमेरिकल सोध्छ यार, ठिक छ। न्युमेरिकल आउँछ र जसलाई चाहिँ यो जुन टपिकभित्रको कन्टेन्ट थाहा छैन उसले यो च्याप्टरको न्युमेरिकल कुनै हालतमा पनि बनाउन सक्दैन है। तर जसले थाहा पाउँछ यो च्याप्टरभित्रको कुनै पनि न्युमेरिकल उसले हाँसी हाँसी नाची नाची चाहिँ उसले के गर्न सक्छ, बनाउन सक्छ है। ल, सो त्यो भएको हुनाले पहिला चाहिँ म फ्याक्टर्स के के, कुन फ्याक्टर कसरी डिपेन्डेन्ट हुन्छ भन्ने कुरा देखाउनको लागि म फर्मुला खेलाउँदैछु है, ठिक छ। सो किनभने कुनै पनि फर्मुलाले चाहिँ फिजिक्सको एकदमै सलिड कन्सेप्ट दिन्छ है, सजिलै बुझिन्छ। सो यदि कसैले n equal to 1 mole ल्याएको छ भने है, यदि n equal to 1 mole ल्याएको छ भने V equal to root under gamma RT by M लेख्ला है। कसको लागि? For n equal to 1 mole है। N equal to 1 मोलको लागि velocity of sound in air लियो भने त्यसैले V equal to gamma RT by molecular mass है। यसमा चाहिँ आर आया छ, आर भनेको 8.31 joule per mole per Kelvin हुन्छ। यसलाई युनिभर्सल ग्यास कन्स्ट्यान्ट भन्छ है। यसलाई युनिभर्सल ग्यास कन्स्ट्यान्ट अर्थात् ग्यास कन्स्ट्यान्ट भन्छ है। सबैको कुरा बुझ्नु पर्यो। अनि त्यसपछि गामा जुन छ, गामा भनेको सिपी बाई सिभी है। यसको भ्यालु 1.4 हामी लिएर क्यालकुलेसन गर्छौँ, तिमीहरूलाई थाहै छ है। So V equal to gamma RT by M, यो फर्मुला भयो। र यो चाहिँ हाम्रो, यो त हाम्रो ओरिजिनल फर्मुला भइहाल्यो ल्याप्लेसको, यो फर्मुला भयो है। ल, सो यही फर्मुला, यही दुईटा फर्मुला हेरेर चाहिँ हामी कुन फ्याक्टरले कसरी एफेक्ट गर्छ भन्ने कुरा चाहिँ हामी लेख्न सक्छौँ। जस्तै कि अब factors affecting velocity of sound in एयरको 1 number है, साउन्डको भेलोसिटीलाई एफेक्ट गर्ने पहिलो फ्याक्टर, जस्तै यहीँबाट मैले डिस्कस गरेँ, के भन्यो? टेम्परेचर है। टेम्परेचरले कसरी एफेक्ट गर्छ, ठिक छ। सो टेम्परेचरले भेलोसिटी अफ साउन्डलाई कसरी एफेक्ट गर्छ, टी। ल ठिक छ। ल सो अब यो रिलेसनबाट हेर्दा भी अनि टी, मोलिकुलर मास कुनै पार्टिकुलर ग्यासको लागि कन्स्ट्यान्ट हुन्छ, गामा आफैमा कन्स्ट्यान्ट छ, आर आफैमा कन्स्ट्यान्ट छ। त्यसो भए यी सबै कन्स्ट्यान्ट मान्ने हो भने velocity of gas is directly proportional to square root of temperature. Temperature मात्रै होइन, एब्सोल्युट टेम्परेचर है। टी भनेको के हो अरे? Absolute temperature. Absolute temperature means temperature in Kelvin है। टेम्परेचर केमा हुनु पर्यो? केल्भिनमा हुनु पर्यो, राइट। ल सो तिमीले यो टपिकभित्र के लेख्न सक्छौ? टेम्परेचर है, sorry, velocity of sound in air is directly proportional to square root of absolute temperature. That is V increase हुन्छ जब T increase हुन्छ, जब T decrease हुन्छ V पनि डिक्रिज हुन्छ है। ल सो तिमीले न्युमेरिकलमा है, जस्तै कि V1 velocity T1 टेम्परेचरमा छ, V2 velocity T2 टेम्परेचरमा छ भने रिलेसन लेख्नु पर्यो भने V1 by V2 equals to root under T1 by T2 है। यो फर्मुला न्युमेरिकलमा यति बढी युज हुन्छ, यति बढी युज हुन्छ कि कुरै छोडिदियो है। र प्लस टू पछिको इन्ट्रान्स इक्जाममा चाहे एमबिबी होस्, एमबिबिएस होस्, चाहे आइओई होस्, चाहे नर्सिङ होस्, चाहे बिपिएस होस्, चाहे जुनसुकै इक्जाम होस् है, फिजिक्सबाट क्वेसन आयो भने यो फर्मुला युज हुने क्वेसन त प्राय चाहिँ 80% चान्स आउने नै हुन्छ है। ठिक छ। सो भी T1 टेम्परेचरमा भेलोसिटी V1 छ भने T2 टेम्परेचरमा भेलोसिटी कति हुन्छ भन्यो भने यही फर्मुला युज गरेर तिमीले निकाल्नु पर्ने हुन्छ है। ल सो मैले लेखेन यहाँ, तिमीले लेख्यौ भने तिमी के लेख्छौ? Velocity of sound in air is directly proportional to square root of absolute temperature. यो चाहिँ तिमीले काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यासबाट चाहिँ 11 क्लासमा पनि पढाएको थियो, फिजिक्समा, केमिस्ट्रीमा पनि तिमीहरूले पढेको थियो है। ल सो त्यसपछि अर्को फ्याक्टर, ल अर्को फ्याक्टर छ हाम्रो प्रेसर है। अर्को फ्याक्टर छ हाम्रो प्रेसर, ठिक छ। प्रेसर भनेको पी। ल अब योमा चाहिँ विद्यार्थीहरू सबैभन्दा बढी झुक्किन्छन् है, ठिक छ, सबैभन्दा बढी झुक्किन्छन्। टेम्परेचरसँग त डाइरेक्टली प्रोपोर्सनल देखियो, प्रेसरसँग के हुन्छ भन्यो भने प्रेसरसँग पनि भेलोसिटी हेर्दाखेरि डाइरेक्टली प्रोपोर्सनल देखिन्छ है, तर हुँदैन है। त्यसैले भन्छन् जो दिखता है वो होता नहीं है, ठिक छ। सो जे देखिन्छ त्यो हुँदैन भनेको, ठिक छ। ल सो जो बाहिरबाट जसो देखिन्छ त्यो भित्रैबाट त्यस्तो नहुन पनि सक्छ। फर्मुलाले भन्छ कि भी भनेको root under P gamma by rho हुन्छ है, ठिक छ। तर हेर्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ तर हुँदैन है। सो प्रेसरसँग velocity of sound in air independent हुन्छ। अब कसरी हुन्छ म भन्छु है, ठिक छ। भेलोसिटी यो चाहिँ विद्यार्थीहरू झुक्किन्छन्, त्यसैले यसलाई इम्पोर्टेन्ट भन्नुपर्छ। क्वेसनले पनि यसलाई झुक्क्याउनको लागि दिन्छ है। Velocity of sound in air is independent है, is independent of pressure है, ठिक छ, प्रेसरसँग इन्डिपेन्डेन्ट हुन्छ है। So V is proportional to P का पावर 0 लेखिन्छ है, पी का पावर 0 भनेको 1 हुन्छ है। So velocity of sound is independent of pressure लेख्नु पर्यो भने हाम्रो V proportional to P power 0 अथवा केही नलेख्दा पनि हुन्छ। ल, अब यो किन डिपेन्ड हुँदैन भनेपछि यसमा एउटा कुरा छ यार। कुरा के हो भनेपछि जस्तै भी भनेको root under P gamma by rho छ, यो कुरा तिमीले यहाँ लेख्ने है, ठिक छ, म पनि यही लेख्छु है। सो भी भनेको के छ अरे? पी गामा बाई रो है। ल, अब यसमा चाहिँ P by rho, gamma constant हो है, गामा कन्स्ट्यान्ट हो। यो पी बाई रो को जुन भ्यालु छ यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ है, जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यसको लागि एउटा बेस्ट एक्सपेरिमेन्ट, एउटा बेस्ट इक्जाम्पलको उदाहरण दिन्छु तिमीहरूलाई म। सो एक्सपेरिमेन्टली के पाइयो भनेपछि साउन्डको भ्यालोसिटी एकदमै हाइएस्ट एल्टिट्युडमा, सगरमाथाको टुप्पामा है, जति हुन्छ सी लेभलमा पनि त्यत्तिकै नै हुन्छ है। अब किन हुन्छ भनेपछि सी लेभलमा है, सी लेभलमा प्रेसर है, प्रेसर बढी हुन्छ है, सी लेभलमा प्रेसर बढी हुन्छ तर रो कम हुन्छ। किन कम हुन्छ भनेपछि यहाँ हेर, एयरमा जति जति ह्युमिडिटी बढ्छ है, अथवा जति जति मोइस्चर बढी छ, एयरको ह्युमिडिटी बढ्यो भने डेन्सिटी घट्छ हेर है, ठिक छ। म यहाँ हेर, राम्रोसँग हेर, अब यो सी लेभलमा एउटा एकदम हाई एल्टिट्युडमा है, हाई एल्टिट्युडमा अथवा सगरमाथाको टुप्पामा है, सी लेभलमा चाहिँ तिमीहरूको के हुन्छ? ह्युमिड एयर हुन्छ है, किनभने पानी नै पानी हुन्छ। सो ए के हुन्छ? ह्युमिड एयर हुन्छ है। सो ह्युमिड एयर अथवा मोइस्ट एयर हुन्छ, ह्युमिड एयर, ह्युमिड एयरले रो डिक्रिज हुन्छ है, रो के हुन्छ? डिक्रिज हुन्छ, डेन्सिटी डिक्रिज हुन्छ। यसको मतलब सी लेभलमा रो कम हुन्छ। अब हाई एल्टिट्युडमा के हुन्छ त? हाई एल्टिट्युडमा चाहिँ के हुन्छ भनेपछि सुक्खापना बढ्छ, ड्राई बढ्छ हो। सो ड्राई एयर जहिले पनि माथि हुन्छ, मोइस्ट एयर जहिले पनि तलतिर हुन्छ। सो त्यो भएको हुनाले ड्राई एयर है, यसमा ड्राई एयर हुन्छ, ड्राई एयरले रो के गर्छ? इन्क्रिज गर्छ है। ल, सो सी लेभलमा प्रेसर बढी हुन्छ है, एटमोस्फेरिक प्रेसर है, एटमोस्फेरिक प्रेसर है, यो चाहिँ इन्क्रिज हुन्छ है, एटमोस्फेरिक इन्क्रिज हुन्छ है, ठिक छ। तर हाई एल्टिट्युडमा है, हाई एल्टिट्युडमा एटमोस्फेरिक प्रेसर के हुन्छ अरे? डिक्रिज हुन्छ है, के हुन्छ? डिक्रिज हुन्छ, डिक्रिज हुन्छ है, डिसी भनेको डिक्रिज हुन्छ, ठिक छ। ल, सो सी लेभलमा पी बढी छ, रो कम छ, अनि त्यसपछि हाई एल्टिट्युडमा पी कम छ तर रो बढी छ है, जसको कारणले गर्दाखेरि पी बाई रोको जुन रेसियो छ यो जहिले पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ है। पी बाई रोको रेसियो के हुन्छ? कन्स्ट्यान्ट हुन्छ है। हो, यही नै एउटा कारण हो कि velocity of sound is independent of pressure है, ठिक छ। प्रेसरमा कन्स्ट्यान्ट, प्रेसरमा डिपेन्ड गर्दैन है। ल, so velocity of sound in air is independent of pressure, ठिक छ। ल, सो त्यस्तै गरी अब 3 नम्बरमा के छ हाम्रो? टेम्परेचर भयो, प्रेसर भयो, अब ह्युमिडिटी है, के छ हाम्रो? ह्युमिडिटी। ल, सो ह्युमिडिटी, ल ह्युमिडिटीको कुरा त मैले एक्सप्लेन गरिसकेँ है। ल, अब यहाँ हेर्दा कहाँ छ रिलेसन? यही रिलेसन है। सो यो रिलेसनले भन्छ कि यो velocity of sound in air is inversely proportional to density of air, ठिक छ। V is proportional to 1 by rho, square root of rho है।
ठिक छ? Velocity of sound is inversely proportional to square root of density है। डेन्सिटीसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ है। ल, अनि फेरि हामीलाई के थाहा छ भनेपछि ह्युमिडिटी बढ्नु भनेको डेन्सिटी घट्नु हो है। ह्युमिडिटी बढ्नु भनेको डेन्सिटी घट्नु हो र ड्राइनेस बढ्नु भनेको डेन्सिटी बढ्नु हो है। ल, यसको मतलब के देखियो भनेपछि रो ह्युमिड है, रो ह्युमिड एयर अथवा मोइस्ट एयर भन, rho humid air less than है रो ड्राई एयर है। ड्राई एयर र मोइस्ट एयरमा डेन्सिटी कसको बढी हुन्छ भन्यो भने ड्राई एयरको डेन्सिटी ह्युमिड एयरको भन्दा बढी हुन्छ है। ल, अनि यसले भन्छ कि जसको डेन्सिटी बढी छ उसको भी कम हुन्छ, जसको डेन्सिटी कम छ उसको भी बढी हुन्छ। सो ह्युमिडको डेन्सिटी कम छ, त्यसैले भी ह्युमिड अथवा मोइस्ट लेखे पनि हुन्छ है। V moist air greater than V dry air है, ड्राई एयर। त्यसैले velocity of sound increases with increase in humidity है। ठिक छ? ह्युमिडिटी बढ्नु अथवा एयरमा मोइस्चर बढ्नु भनेको भेलोसिटी अफ साउन्ड इन्क्रिज हुनु हो है। यस कारणले गर्दाखेरि हामीले विचार गरे होला असार साउनको महिना जुन समयमा पानी पर्छ है अथवा रातिको समयमा एयरको ह्युमिडिटी मोइस्चर बढ्छ, किनभने घाम लाग्दैन है। एयरको मोइस्चर बढ्नु भनेको डेन्सिटी घट्नु हो, डेन्सिटी घट्नु भनेको भेलोसिटी अफ साउन्ड बढ्नु हो। यसकारण तिमीहरूले रातिको समयमा बिस्तारै बोले पनि के हुन्छ, साउन्ड एकदमै बढी भेलोसिटीले टाढासम्म पुग्न सक्छ। रातिको समयमा चोरहरू काने खुसी गर्दा पनि अथवा कसैले काने खुसी गर्दा पनि के हुन्छ, हाम्रो टाढासम्म समय समय टाढासम्म लङ्गर डिस्टेन्ससम्म सुनिनको कारण पनि यही हो है। त्यसै गरी पानी परेको बेलामा है, जुन दिन पानी परेको हुन्छ त्यो दिन आवाजहरू एकदमै क्लियर सुनिने है, एकदमै अलिक लाउड किसिमको सुनिने है। यही कारणले हो, due to increase in moisture in air है अथवा due to increase in humidity in air है। So density of air decreases and hence velocity of sound in moist air increases है। ल, यो कुरा चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ है। ल, ह्युमिडिटीको कुरा छ, ठिक छ। ल, सो अब सिलेबसले यति नै भनेको छ, तर तिमीहरूलाई अब सिलेबसले मागेको कुराभन्दा बढी नै दिन्छु यार है, जुन चाहिँ अहिलेलाई मात्र होइन पछिलाई पनि चाहिन्छ। ल, सो त्यस्तै गरी तिमीहरूलाई योसँग पनि सोध्छ यार, मोलिकुलर मास अफ ग्याससँग है, मोलिकुलर मास अफ ग्याससँग है, मोलिकुलर मास अफ ग्यास है, ठिक छ। सो यो रिलेसनले के भन्छ भनेपछि जसको मोलिकुलर मास, जुन ग्यासको मोलिकुलर मास बढी छ त्यो ग्यासको भेलोसिटी कम हुन्छ, त्यो ग्यासमा भेलोसिटी अफ साउन्ड कम हुन्छ है। सो मोलिकुलर माससँग रिलेसन लेख्नु पर्यो भने V is inversely proportional to square root of molecular mass है, मोलिकुलर मास, ठिक छ। ल, सो अब यहाँबाट तिमीहरूले न्युमेरिकलको लागि फर्मुला बनाउनु पर्यो भने तिमीहरू के बनाउँछौ भनेपछि V1 by V2 equals to molecular mass inversely proportional छ भने यहाँ V1 छ भने M2 by M1 हुनुपर्छ है। यो फर्मुला चाहिँ न्युमेरिकलको लागि युजफुल छ। त्यसै गरी न्युमेरिकलको लागि युजफुल हुने यसबाट बनाउन खोज्यो भने हामी के लेख्छौँ, V1 by V2 equal to inversely proportional छ भने रो 2 बाई रो 1 है, ठिक छ। ल, सो यो सबै फर्मुलाहरू चाहिँ तिम्रो न्युमेरिकलको लागि एक्सट्रिमली इम्पोर्टेन्ट छन् है। ल, सो मोलिकुलर माससँग velocity of sound in air चाहिँ कस्तो चाहिँ के हुन्छ त, यसरी प्रोपोर्सनल हुन्छ है, ठिक छ। सो जस्तै कि क्वेसनले भन्ला कि एनटिपीमा हाइड्रोजन ग्यासमा भेलोसिटी अफ साउन्ड यति छ भने नाइट्रोजन ग्यासमा चाहिँ भेलोसिटी कति हुन्छ भनेर चाहिँ तिमीलाई सोध्न सक्छ। यसको लागि तिमीलाई मोलिकुलर मास चाहिन्छ है। मोलिकुलर मास तिमीलाई सबैको थाहा हुनुपर्छ है, र तिमीले सिक्या पनि होला है। ल, सो त्यो भएको कारणले गर्दाखेरि चारवटा फ्याक्टर यो भयो है। अब तिमीहरूलाई कहिलेकाहीँ झुक्क्याउनको लागि अरू कुराहरू पनि सोधिदिन्छ है। जस्तै कि म यही लेखिदिन्छु, velocity of sound in air independent को कोसँग हुन्छ भन्यो भने एउटा भइहाल्यो प्रेसरसँग है। त्यसै गरी अर्को चाहिँ एम्प्लिट्युड पनि सोध्न सक्छ तिमीहरूलाई, एम्प्लिट्युडसँग पनि भेलोसिटी अफ साउन्ड इन्डिपेन्डेन्ट हुन्छ।
फ्रिक्वेन्सीसँग पनि भेलोसिटी अफ साउन्ड इन्डिपेन्डेन्ट हुन्छ है, ठिक छ। त्यसै गरी वेभ फ्रिक्वेन्सी, एम्प्लिट्युड है, वेभलेन्थ, यिनीहरू सबैसँग चाहिँ भेलोसिटी अफ साउन्ड के रहन्छ? इन्डिपेन्डेन्ट रहन्छ। सबैसँग यो के हुन्छ? भेलोसिटी अफ साउन्ड इन्डिपेन्डेन्ट हुन्छ है। ल, तिमीहरूको बुकमा चाहिँ डिरेक्सन अफ वाइन्डको कुरा पनि गरेको छ है। सो डिरेक्सन अफ वाइन्ड चाहिँ तिमीले बुझ्नु पर्यो भने यदि velocity of sound direction of वाइन्डतिरै छ भनेपछि पक्कै इन्क्रिज हुन्छ। अर्थात् म चाहिँ यतातिर उतातिर मैले बोलिराखेको छु र एयर वाइन्ड हावाहुरी पनि उतैतिर चलिराखेको छ भने भेलोसिटी अफ साउन्ड के हुन्छ? बढ्छ। तर म उतातिर बोलिराखेको छु, भेलोसिटी वाइन्ड चाहिँ हावाहुरी चाहिँ यतातिर आइरहेको छ भने मेरो के हुन्छ? भेलोसिटी अफ साउन्ड डिक्रिज हुन्छ। यो कुरा चाहिँ तिमीहरूले आफ्नो हिसाबले पनि लेख्न सक्छौ है। ल, so this was all about है, this was all about the factors affecting the velocity of sound in air. यो चाहिँ हाम्रो कन्सेप्टको हिसाबले र स्पेसली न्युमेरिकलको हिसाबले यो टपिक एकदमै इम्पोर्टेन्ट छ। यहीँबाट तिमीहरूको क्वेसन आउनेवाला छ। सो अब मैले यो भित्र जे जे कुराहरू डिस्कस गरेँ, म यति भन्न सक्छु, राष्ट्र परीक्षा बोर्डको औकात छैन कि योभन्दा बाहिरबाट तिमीहरूको क्वेसन काट्न सकोस् है। तिमीहरूलाई यदि यति कुराहरू पुरा फुल कन्सेप्ट छ, राम्रोसँग थाहा छ भने तिमीहरू जस्तो सुकै क्वेसन पनि बनाउन सक्छौ है। ल, यति कुरा चाहिँ म वारेन्टी होइन, म ग्यारेन्टी लिन चाहन्छु, ठिक छ। ल, सो यो चाहिँ हाम्रो च्याप्टर 7 मेकानिकल वेभको चाहिँ सबै कुराहरू सकियो है। ल, सबै कुराहरू सकियो। अब यहाँबाट चाहिँ हाम्रो न्युमेरिकलको लागि यो र थ्योरीको लागि ल्याप्लेस करेक्सन ओभर न्युटन्स फर्मुला आउँछ, मैले भनेकै छ है। ल, यसरी चाहिँ मैले च्याप्टर 6 वेभ मोसन र च्याप्टर 7 मेकानिकल वेभको वान सर्ट लेक्चर एकैचोटिमा तिमीहरूको लागि म कम्प्लिट गरेको छु। सो तिमीहरू हेर, बुझ र साँच्चीकै मेरो यो वान सर्ट लेक्चरले तिमीहरूलाई एकदमै हेल्पफुल चाहिँ फिल हुँदैछ, एकदमै चाहिँ तिमीहरूलाई एकदमै चाहिँ कन्फिडेन्स चाहिँ तिमीहरूलाई इक्जामको लागि ल्याइरहेको छ भने please do comment, like, share and subscribe. ल, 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 सो ल, सो यसरी चाहिँ हाम्रो च्याप्टर 6 र च्याप्टर 7 को one shot lecture, combined lecture चाहिँ हाम्रो कम्प्लिट भएको छ। सो म चाहिँ भोलि फेरि पनि च्याप्टर 8 वेभ इन पाइप्स एन्ड स्ट्रिङको वान सर्ट लेक्चर लिएर आउने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।